हामी झाक्रीढुङ्गा घुम्न जाने बेला बाटो है, कोही कोही ठाउँ यस्तो पनि छ। रानीताल आइपुग्नु लाग्छौँ। रानीताल घुमेर हामी त्यहाँतिर जाने घुम्न।
अहिले चाहिँ हामी यो रानीताल यो झाक्रीढुङ्गा जाने बाटो सिधा मोटरबाट गएको छ। अलि यतातिर साइडतिर यो रानीताल पछि मात्र स्थापना भएको 63 सालदेखि यता यो त रानीतालमा धेरै यो पर्यटकहरू घुम्ने आउँछन्, स्थानीय पर्यटकहरू। र हामी पनि एकैछिन रानीताल हेर्नको लागि यहाँ रोकेर हामी पनि यतातिर जाँदैछ। अनि रानीताल हेर्नको लागि अगाडि दाइ हुनुहुन्छ, त्यसपछि भाइ अनि म जाँदैछु। हामी यहाँ गएर तपाईँहरूलाई पनि पुरै दृश्य देखाउनेछौँ। र पछि मात्र स्थापना भएको संरचनाहरू छन् यहाँनिर, भौतिक संरचनाहरू, यहाँ पर्यटकहरू बस्ने, वनभोज गर्ने, त्यसै गरी यतातिर थुप्रै आनन्द लिने ठाउँहरू भएको कारण स्थापना गरिएको छ। यो पनि हामी देख्न सक्छौँ। र पछिल्लो क्रममा यो बर्खायाममा यो रानीतालको अलि आकार बढ्ने गर्छ, तर यसको चाहिँ अलिकति बर्खा र हिउँदयाममा पनि खासै फरक पर्दैन, बढे पनि खासै फरक पर्दैन। ल यसरी
यो भौतिक संरचना निर्माणपछि यसको उद्घाटन गर्न 2077 साल फागुन 27 गते भएको हो।
यो 27 गते गाउँपालिका अध्यक्ष विष्णु कुमार गिरी र उपाध्यक्ष कातौलीहरू लगायत यहाँ उद्घाटन गर्न र थुप्रै साथीहरू, थुप्रै दर्शकहरू, पर्यटकहरू आउनुभएको थियो। यसरी बिच चाहिँ यो बस्ने यो बनाएको छ, यसरी बनाएको छ, यसरी बनाएको छ। र यहाँ पानी ट्याङ्की अनि यस्तो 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 बनाएको छ। र निकै आनन्द छ यहाँतिर खर्सुको रुखहरू र यो जमिन निकै बसेर आनन्द लिने खालको छ। र यतातिर चाहिँ यतातिर नजिक आउँदाखेरि चाहिँ अलिकति आकार बढ्दैन, किन यसको साइज चाहिँ यो भन्दा बढ्न सक्ने रहेछ, गहिरो चाहिँ बढ्न सक्छ होला, यसको आकार चाहिँ बढ्ने रहेछ। यतातिर कि यसरी पारीदेखि पहिला यो बिचमै बाटो थियो, यो बिचमै बाटो थियो। 63 सालको जब शान्तिकालभन्दा अगाडि पनि यसमा बाटो थियो। जब पछि शान्तिकाल भयो, दबसेको ताल सरेर यहाँ आएको भन्ने किंवदन्ती छ, तर कतिको सत्य हो त थाहा छैन। पछि पछि यी रुखका उहरू ठुटाहरू छन्, पछि यी काटेर तालको भित्रभित्र पुरेर गयो, बढ्दै गयो यसको आकार र पुरेर यस्तो बनाएको हो। र दबसे ताललाई यतातिर अब सरेको भन्ने किंवदन्ती छ, कति कति सत्य हो। यहाँतिर पानी माथि यो पार हुन्न, यो पनि देख्न सक्छु। अलिकति कालो छ यतातिरबाट, यो गोप्रोबाट खिच्दाखेरि अलिकति क्लियर आउने रहेछ। सबै तालहरू यसरी छन्। र यो गुराँस फुल्दा चाहिँ निकै मनमोहक हुने गर्छ। ठ्याक्क यसरी तपाईँ देख्न सक्नुहुन्छ। र यसमा पनि पात हुन्न होइन। र यतातिर आजभोलि ध्वजा यताउति गर्नेले ध्वजा बान्ने चलन पनि छ यता माथि होइन। र खर्सुको रुखहरू छ। र यसमा बिचमा मैले पनि थाहा भएको बिचमा बाटो थियो, यो बिचमा बाटो थियो। र पछि चाहिँ दबसेमा यो दण्डकालमा चाहिँ माडीलाई त्यहाँ ट्यानिङ गर्न लाग्नुभयो। त्यसपछि त्यहाँको देउता भागेर यहाँ आयो भन्ने किंवदन्ती छ। र दबसे ताल र यो ताललाई चाहिँ एकदम नजिकको निकटता रहेको मान्न सकिन्छ। र दबसे ताल पनि यो भन्दा लम्बाइले ठुलो छ, तर गहिराइ यति जति छैन होला, तर लम्बाइलाई योभन्दा लामो छ।
अहिले चाहिँ त्यहाँ पनि पानीहरू रहेको छ। ल अब त्यही हो, यो चाहिँ तपाईँहरू घुम्न आउँदा चाहिँ झाँक्रीढुङ्गातिर घुम्न आउँदा चाहिँ यो ताललाई पनि एकचोटि अवलोकन गरेर यो जानु होला होइन। हामी केही बेर यहाँ घुमिसकेपछि यतातिर गरिसकेपछि हामी फेरि झाँक्रीढुङ्गा जानको लागि हामी माथि जानको लागि फेरि अब बाटो लाग्दैछौँ है। माथिको भ्युज पनि हुन्छ। ल साथीहरू, अब हामी यो झाँक्रीढुङ्गा नजिकै देखिन्छ, अब हामी यहाँ देखिन्छ, उही जोड्दाखेरि कस्तो देखिन्छ हामी अलिकति देखेर गएर पनि देखाउनेछौँ।
ल फाइनल्ली हामी चाहिँ झाँक्री ढुङ्गा आइपुगेको है। यहाँ म यो बाटो पनि देखाउँछु। यो झाँक्री ढुङ्गा जाने बाटो हो। यहाँ यो चाहिँ झाँक्री ढुङ्गा है, यहाँ हेर्नु देख्न सक्नुहुन्छ। यहाँ त्रिशुली छ। म यताबाट घुमेरै यहाँ निस्किन आउँछु है। यो चाहिँ झाँक्री ढुङ्गाको दाहिने साइड है, यताबाट देब्रे साइड, यताबाट दाहिने साइड। यस्तो छ बाटो है माथि जाने। यस्तो उकालो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। साह्रै उकालो रहेछ, मलाई थकाइ लागिसक्यो। त्यो झाँक्री ढुङ्गाबाट यता देख्न सक्नुहुन्छ है। फेरि यतै फर्केँ म। यहाँ तल देख्न सक्नुहुन्छ, गहिरो छ, साह्रै उकालो रहेछ। सिँढी गर्नुपर्ने मैले बिर्सेछु। फाइनल्ली झाँक्री ढुङ्गाको टपमा म निस्केँ। अब तलतिर झर्छु है। यो चाहिँ म चाहिँ यहाँ झर्दैछु है। यो झाँक्री ढुङ्गाको यो बाटो, यो रेलिङ छ यता पछि देख्न सक्नुहुन्छ होइन। यता यो झाँक्री ढुङ्गा होइन, यहाँ यता यहाँ त्रिशुली पनि छ। यहाँ ड्रोन, हाम्रो ड्रोन चाहिँ यहाँ आइपुगेछ है। ड्रोन माथि ड्रोनले खिच्दैछ, यता मैले खिच्दैछु होइन। झाँक्री ढुङ्गा, यो झाँक्री ढुङ्गा माथि यहाँ ड्रोनले नै खिच्दैछ, यता म खिच्दैछु है। यो फाइनल्ली म फर्किन लाग्यो झाँक्री ढुङ्गा घुमेर। यो चाहिँ झाँक्री स्थान, यहाँ चाहिँ हप्तामा दुईचोटि पुज्ने गर्छन् है। भित्र पसे यहाँ हप्तामा 2 दिन पुज्ने गर्छन् यहाँ।